नमस्कार, म मिन।
नमस्कार, म विनोद।
हामी दुवैजनाको तर्फबाट यो बराह क्षेत्र वडा नगरपालिका वडा नम्बर 1 यो बराह क्षेत्र भन्दा बाहिरको ठाउँबाट चाहिँ हामी तपाईँहरूलाई चाहिँ स्वागत गर्दैछौँ र हामीले यस क्षेत्रबाट तपाईँहरूलाई बराह क्षेत्रमा भएका विभिन्न धामहरूको बारेमा केही जानकारी गराउँछौँ। हेरेर साथ दिनुहोला। धन्यवाद। हामीले तपाईँहरूलाई अघि पनि जानकारी गराइसकेका थियौँ। यो बराह क्षेत्र धाम प्रवेशको क्रममा छौँ। तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ मुख्य गेटको रूपमा चाहिँ देखिन्छ। यहाँको अवस्थाको बारेमा नि तपाईँहरूले चाहिँ जानकारी गराउँदैछौँ। यो चाहिँ बराह क्षेत्र धाम प्रवेश गर्दछौँ। हेरेर साथ दिनुहोला। अवश्य पनि तपाईँहरूलाई चाहिँ यस क्षेत्रको बारेमा केही न केही जानकारी गराउने नै छौँ। हेरेर अवश्य पनि साथ दिनुहुनेछ। यहाँ विभिन्न पूजाका सामग्रीहरूदेखि लिएर विभिन्न चाहिँ एउटा कलात्मक तथा ऐतिहासिक धार्मिक क्षेत्र बोकेको चाहिँ यस क्षेत्रमा चाहिँ हामी प्रत्यक्ष अवलोकनको क्रममा छौँ। तपाईँहरूले पनि हामीले हेरेर साथ दिनुहोला। यदि हामीले हेर्दै र सुन्दै हुनुहुन्छ भने एकचोटि यो सुनसरी जिल्लामा अवस्थित यो बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 मा चाहिँ अवस्थित रहेको बराह क्षेत्र धामको प्रवेशको क्रममा छौँ। तपाईँहरूले पनि हामीलाई हेरेर साथ दिनुहुनेछ भने चाहिँ बाचा गर्दछौँ। अवश्य पनि यस क्षेत्रलाई तपाईँहरूले चाहिँ देखिरहनु भएको छ भने एकपटक यस क्षेत्रमा आएर चाहिँ पुण्य कमाउनुहोला भन्न चाहन्छौँ। विनोद सर, हामी अहिले बराह क्षेत्र घुम्न आइरहेका छौँ। बिहानीको समय छ, एकदम मौसम नि सफा छ, मौसमले पनि साथ दिइरहेको छ। अब हामीले धेरै धेरै टाढाबाट हेरेर साथ दिइरहनु भएको छ। तपाईँले चाहिँ हेरेर साथ दिनुहुने सम्पूर्ण चाहिँ भक्तजनहरूप्रति चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ, एक दुई शब्द राख्नुहोस् न।
नमस्कार मिन सर, यस क्षेत्र चाहिँ भनेको चाहिँ यो चाहिँ धरतीको पहिलो धाम तीर्थस्थल भन्ने गर्दछन्। यहाँ चाहिँ पितृहरूलाई चाहिँ श्राद्धहरू गर्नका लागि मान्छेहरू चाहिँ आउने गर्दछन्।
धन्यवाद विनोद सर, यहाँको बारेमा केही छोटो जानकारी गराइदिनु भयो। अवश्य पनि तपाईँहरूलाई चाहिँ हामीले जानकारी गराउने नै छौँ। यहाँका भित्री कुराहरू, यहाँका चाहिँ महत्त्वहरू, यहाँको चाहिँ धार्मिक महत्त्व तथा ऐतिहासिक महत्त्वको विषयमा चाहिँ जानकारी अवश्य पनि गराउनेछौँ। हेरेर साथ दिनुहोला। यसले एउटा धरतीको पहिलो तीर्थस्थलको रूपमा पनि चिनिने गरिन्छ यो बराह क्षेत्र धामलाई। देखिरहनु भएको छ। हामी अब नजिक नजिक आइसकेका छौँ। यो बराह क्षेत्रको मन्दिर नजिकै देखिरहनु भएको छ।
म हिँड्नु
यहाँको अवस्था, यहाँको चाहिँ के रहेछ त्यो ऐतिहासिक तथा धार्मिक महत्त्वको विषयमा चाहिँ तपाईँहरूले अवश्य पनि हेरेर साथ दिइरहनु हुने।
चतरा। हजुर।
तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। यो बराह क्षेत्र धाम जो धरतीको पहिलो तीर्थस्थलको रूपमा रहेको चाहिँ बराह क्षेत्रमा हामी तपाईँहरूलाई चाहिँ फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामीले यति बेलासम्म हेरेर साथ दिनुभएको थियो। अब पनि हामी बराह क्षेत्र धाम प्रवेशको क्रममा छौँ। देखिरहनु भएको छ यहाँको चाहिँ विभिन्न ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको यो क्षेत्रले, जसले तपाईँको मनलाई एकदम शान्त प्रफुल्ल बनाउनेछ। अवश्य पनि हेरेर साथ दिनुहोला। हामी देखिरहेका छौँ तपाईँलाई यहाँको वस्तुस्थिति कस्तो रहेछ, कस्तो ठाउँमा अवस्थित रहेको रहेछ र यस क्षेत्रको चाहिँ महत्त्वको बारेमा पनि तपाईँले चाहिँ अवश्य पनि जानकारी गराउने नै छौँ। हेरेर साथ दिनुहोला। अब हामी मन्दिर प्रवेशको क्रममा छौँ। हामी देखिरहेका
तपाईँले उयो यो मन्दिरमा छिर्दा चाहिँ खोल्नु पर्छ।
छौँ है। अवश्य पनि हामीलाई हेरेर साथ दिनुहुनेछ। यहाँको एकदम कुरा गर्ने भने मनोमोहक छ, आनन्द लाग्दछ। एउटा धरतीको तीर्थस्थल त्यत्तिकै भनिएको रहेनछ जस्तो लाग्छ। एकदम आनन्द लागेको छ यहाँको अवस्थाको बारेमा। हेरेर अवश्य पनि साथ दिइरहनु भएको छ, साथ अवश्य पनि दिइरहनु भएको छ, हेरिरहनु भएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई चाहिँ हेरेर साथ दिइरहनु भएको छ है। हेर्नुहोला यहाँको बारेमा तपाईँलाई यसको क्षेत्रको धार्मिक तथा ऐतिहासिक महत्त्व पनि अति नै देख्ने गरिन्छ। पौराणिक र ऐतिहासिक महत्त्वको विषयमा कुरा गर्ने हो भने यो चाहिँ अति नै महत्त्वपूर्ण स्थानको रूपमा चाहिँ हामी रहेछ। यो चाहिँ हामी टाढाबाट आए तापनि यो क्षेत्रलाई चाहिँ यो धार्मिक धामलाई चाहिँ केही यसबाट चाहिँ लाभ प्राप्त होस्, आफ्नो मनमा इच्छा जागेका आफ्ना चाहिँ मनोआकाङ्क्षाहरू चाहिँ पुरा होस्। त्यो उद्देश्यले एउटा चाहिँ धार्मिक स्थलको रूपमा र एउटा मनले आँटेका चाहेका पुरा हुन बाँकी रहेका ती इच्छा र आकाङ्क्षाहरू चाहिँ पुरा गर्ने एउटा माध्यमको रूपमा चाहिँ यस क्षेत्रलाई चाहिँ चिन्ने गरिन्छ। यस क्षेत्रको विषयमा स्वदेश तथा विदेशमा धेरै महत्त्व भएको चाहिँ विभिन्न माध्यमबाट चाहिँ जानकारी गरायो। अब हामीले यस कोशीको छेउमा आएर केही पूजा गरौँ, उद्देश्य पूजा गरौँ। यहाँका सम्पूर्ण देवी देवता, यहाँका सम्पूर्ण चाहिँ देवी देवता सबैले चाहिँ सम्झिँदै मेरो घर परिवार आफन्तजन इष्टमित्र सम्पूर्णलाई चाहिँ सम्झेर चाहिँ यहाँबाट कोशीमा चाहिँ सानो पूजा गरेपछि उपलब्ध बाँकी रहेको इच्छा आकाङ्क्षाहरू, मनमा बाँकी रहेको सबै इच्छा आकाङ्क्षाहरू पुरा गर्दै
छोड्दैन।
स्वागत गर्न चाहन्छौँ वीरेन्द्र सर। हामी धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र धामको
पूर्ण अवलोकन।
दर्शनको क्रममा छौँ। हेरेर साथ दिइरहनु भएको छ। यहाँको भूगोलको कुरा गर्ने भने वरिपरि पहाडी पहाडले छेकेको ठाउँ छ, तल कोशी नदी बगेको छ, तपाईँले देखिसक्नु भएको छ। यो बराहधामलाई सर्वप्रथम दर्शन गर्नुभन्दा अगाडि कोशी नदीमा चाहिँ चोखो भएर मात्रै पूजा गर्नुपर्छ भन्ने चलन छ। त्यो चलनलाई चाहिँ हामीले पुरा गरेर यो सप्तकोशीको चाहिँ ठाउँमा चोखो भएर हामी चाहिँ अहिले बराह क्षेत्र धाममा विभिन्न क्षेत्रमा रहेका विभिन्न धामहरूको चाहिँ अवलोकन गरेर हामी अब तपाईँहरूलाई देखाइरहेका छौँ।
सप्तकोशी भनौँ।
यहाँका ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेका विभिन्न कलात्मक मठ मन्दिरहरू पनि छन्। तपाईँले हामीलाई हेरेर साथ दिनुभएको छ, अवश्य पनि तपाईँले देखिरहनु भयो। यो क्षेत्र एउटा धार्मिक र ऐतिहासिक महत्त्व बोकेको एउटा महत्त्वपूर्ण स्थानको रूपमा पनि हामीले चिनिँदै आइरहेको पाइन्छ। तपाईँले अहिलेसम्म हेरेर जानकारी पनि लिइसक्नुभयो। यो क्षेत्रलाई चाहिँ एकपटक अवश्य पनि घुमेर पुण्य कमाउनु हुनेछ। यो बराह क्षेत्र धामको चाहिँ धार्मिक महत्त्वको विषयमा पनि तपाईँले चाहिँ जानकारी लिनुहुनेछ। त्यसको लागि चाहिँ अहिलेसम्म हामीले हेरेर साथ दिनुभयो। मेरो तर्फबाट र विनोद सरको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब विनोद सर, हामीले एकपटक एउटा लास्टमा कुरा गरौँ। यहाँको विषयमा कुरा गर्दा धार्मिक तथा ऐतिहासिक अति नै महत्त्व बोकेको क्षेत्र रहेछ। तपाईँले चाहिँ हेरेर साथ दिनुभएका सम्पूर्ण आफन्तजन, इष्टमित्र, साथीभाइहरूलाई चाहिँ यस क्षेत्रको विषयमा चाहिँ यहाँ आउने विषयमा चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ, एउटा छोटो मन्तव्य राखिदिनुहोस्।
नमस्कार मिन सर, यस ठाउँमा चाहिँ जसरी भए पनि एकचोटि चाहिँ दर्शन गर्ने भन्ने चाहिँ छ र तपाईँहरू पनि यस क्षेत्रमा चाहिँ धरतीको पहिलो तीर्थ भन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि एकपटक चाहिँ यस क्षेत्रमा चाहिँ भ्रमण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।